के छ हो तिम्रो? What's up with you?
खास केही छैन, ठिकठाक। Nothing much, just fine.
ठिकठाक भन्नुपर्दा just fine. के छ हो तिम्रो? What's up with you?
खास केही छैन, ठिकठाक। Nothing much, just fine.
केही नयाँ नौलो? Anything new?
छैन, उही पुरानै हो। No, the same old stuff.
यसलाई फेरि सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस् है। केही नयाँ नौलो? Anything new?
छैन, उही पुरानै हो। No, the same old stuff.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
आऊ बसेर गफ गरौँ। Come, let's sit and have a chat.
ल गरौँ न त। Sure, let's.
गफ गर्नुलाई have a chat. आऊ बसेर गफ गरौँ। Come, let's sit and have a chat.
ल गरौँ न त। Sure, let's.
दिन पनि यतिकै बित्छ हो। Days just fly by.
हो त, कामबाट फुर्सदै हुँदैन। That's right, there is no time off from work.
फेरि एकपटक दोहोर्याउनुहोस् है यो। दिन पनि यतिकै बित्छ हो। Days just fly by.
हो त, कामबाट फुर्सदै हुँदैन। That's right, there is no time off from work.
तपाई के को बारेमा सोच्दै हुनुहुन्छ? What are you thinking about?
म पार्टीको बारेमै सोच्दैछु। I'm thinking about the party.
केही कुराको बारेमा सोच्नु। Think about something. तपाई के को बारेमा सोच्दै हुनुहुन्छ? What are you thinking about?
म पार्टीको बारेमै सोच्दैछु। I'm thinking about the party.
तपाईलाई जाडो भइरहेको छ हो? Are you feeling cold?
अलि अलि। Yes, a little.
यसलाई एकपल्ट फेरि सुन्नुहोस् है। तपाईलाई जाडो भइरहेको छ हो? Are you feeling cold?
अलि अलि। Yes, a little.
तपाईको झोला खोइ? Where is your bag?
मैले घरमै छोडेँ। I left it at home.
घरमै छाडे भन्नलाई left it at home भनेको। तपाईको झोला खोइ? Where is your bag?
मैले घरमै छोडेँ। I left it at home.
म अलिकति पैसा बोकौँ? Shall I carry some money?
त्यसबारे चिन्ता नलिनुहोस्। Don't worry about it.
चिन्ता नलिनु भन्नुपर्दा don't worry. म अलिकति पैसा बोकौँ? Shall I carry some money?
त्यसबारे चिन्ता नलिनुहोस्। Don't worry about it.
तपाईले के भन्नुभयो? What did you say?
मैले केही भनिन। I said nothing.
तपाई पनि एकपटक बोलेर दोहोर्याउनुहोस् है अब। तपाईले के भन्नुभयो?
What did you say?
मैले केही भनिन। I said nothing.
कति समय लाग्छ त? How long will it take?
झन्डै 10 मिनेट। About 10 minutes.
झन्डै भन्नुपर्दा about शब्द थपेको। कति समय लाग्छ त? How long will it take?
झन्डै 10 मिनेट। About 10 minutes.
तपाई हामीसँग आउँदै हुनुहुन्छ हो? Are you coming with us?
नाइ, म घरमै बस्छु। No, I'll stay home.
यसलाई एकपटक फेरि सुन्नुहोस् है। तपाई हामीसँग आउँदै हुनुहुन्छ हो? Are you coming with us?
नाइ, म घरमै बस्छु। No, I'll stay home.
तपाईले मलाई किन फोन नगरेको? Why didn't you call me?
मेरो फोनको ब्याट्री नै सकियो। My phone battery died.
फोनको ब्याट्री सकिँदा "My phone battery died" भन्न मिल्छ। तपाईले मलाई किन फोन नगरेको? Why didn't you call me?
मेरो फोनको ब्याट्री नै सकियो। My phone battery died.
मेरो आइडिया कस्तो लाग्यो त? How do you like my idea?
गजबै लाग्यो नि। It sounds great.
एकपटक तपाई पनि बोलेर दोहोर्याउनुहोस् है अब। मेरो आइडिया कस्तो लाग्यो त? How do you like my idea?
गजबै लाग्यो नि। It sounds great.
तपाई कहाँ काम गर्नुहुन्छ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
ब्याङ्कमा काम गर्छु भनेर उत्तर दिने यसरी। तपाई कहाँ काम गर्नुहुन्छ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
मेरो बस छुट्यो। I missed the bus.
ए लौ, अब के गर्ने? Oh no, now what?
फेरि सुनौ एकपटक। मेरो बस छुट्यो। I missed the bus.
ए लौ, अब के गर्ने? Oh no, now what?
म हिँड्दै जाउँ त? Shall I go walking?
पर्खनुस्, म पुर्याइदिन्छु। Wait, I'll drop you off.
पुर्याइदिन्छु भन्नलाई drop off. म हिँड्दै जाउँ त? Shall I go walking?
पर्खनुस्, म पुर्याइदिन्छु। Wait, I'll drop you off.
मैले तपाईसँग कुरा गर्नु छ। I need to talk to you.
हुन्छ, बसेर गफ गरौँ। Okay, let's sit and have a chat.
अघि जसरी यहाँ पनि have a chat आयो। मैले तपाईसँग कुरा गर्नु छ। I need to talk to you.
हुन्छ, बसेर गफ गरौँ। Okay, let's sit and have a chat.
उनी कता गइन्? Where did she go?
खै थाहा छैन कता। Don't know where.
फेरि एकपटक सुनौ यसलाई। उनी कता गइन्?
Where did she go?
खै थाहा छैन कता। Don't know where.
म भित्र आउन सक्छु? May I come in?
हुन्छ, आउनुहोस्। Yes, please do.
नम्र भएर बोल्नु पर्दा प्लिज शब्दको प्रयोग गरिन्छ। म भित्र आउन सक्छु? May I come in?
हुन्छ, आउनुहोस्। Yes, please do.
तपाई किन बोल्नुहुन्न? Why don't you speak?
म अलि लजालु छु, त्यसैले होला। Maybe because I'm a little shy.
लजालुलाई shy भन्ने। तपाई किन बोल्नुहुन्न? Why don't you speak?
म अलि लजालु छु, त्यसैले होला। Maybe because I'm a little shy.
तपाई किन रिसाउनु भएको? Why are you angry?
किनभने तपाईले मसँग झुटो बोल्नुभयो। Because you lied to me.
झुटो बोल्नुलाई lie भनिन्छ, L-I-E lie, र पास्ट फर्ममा lied, L-I-E-D lied. तपाई किन रिसाउनु भएको? Why are you angry?
किनभने तपाईले मसँग झुटो बोल्नुभयो। Because you lied to me.
के पाक्दैछ हो? गजबको सुगन्ध छ त। What's cooking? It smells great.
तपाईको लागि एक विशेष परिकार। A special dish for you.
फेरि एकपटक सुनौ है यसलाई, अनि तपाई पनि बोलेर दोहोर्याउनुहोस् है। के पाक्दैछ हो? गजबको सुगन्ध छ त। What's cooking? It smells great.
तपाईको लागि एक विशेष परिकार। A special dish for you.
अब तपाई ठिक हुनुहुन्छ? Are you okay now?
मलाई पहिले भन्दा राम्रो छ। Yes, I feel better.
फेरि एकपटक सुनौ यो। अब तपाई ठिक हुनुहुन्छ? Are you okay now?
मलाई पहिले भन्दा राम्रो छ। Yes, I feel better.
यो नबिर्सनु है। Don't forget this.
म याद राख्ने छु। I'll keep it in mind.
बिर्सनुलाई forget. यो नबिर्सनु है। Don't forget this.
म याद राख्ने छु। I'll keep it in mind.
म तपाईमा गर्व गर्छु। I'm proud of you.
धन्यवाद, यो मेरो लागि ठूलो कुरो हो। Thank you, that means a lot to me.
एकपटक सुनौ र तपाई पनि बोलेर दोहोर्याउनुहोस्। म तपाईमा गर्व गर्छु। I'm proud of you.
धन्यवाद, यो मेरो लागि ठूलो कुरो हो। Thank you, that means a lot to me.
हामी अब जानुपर्छ। We have to leave now.
हुन्छ नि त, जाउँ। Let's go then.
जाउँ भन्न let's go. हामी अब जानुपर्छ। We have to leave now.
हुन्छ नि त, जाउँ। Let's go then.
अहिले तपाई हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलबाट अंग्रेजी सिक्दै हुनुहुन्छ।
तपाई किन हाँस्दै हुनुहुन्छ?
Why are you laughing?
मलाई रमाइलो कुराको सम्झना आयो। I remembered something funny.
फेरि एकपटक सुनौ यो। तपाई किन हाँस्दै हुनुहुन्छ? Why are you laughing?
मलाई रमाइलो कुराको सम्झना आयो। I remembered something funny.
तपाई त थकित देखिनुहुन्छ त। You look tired.
म कामले लखतरान भएको छु। Yes, I am exhausted from work.
एकदम थाकेको अथवा लखतरान, exhausted. तपाई त थकित देखिनुहुन्छ त। You look tired.
म कामले लखतरान भएको छु। Yes, I am exhausted from work.
बत्ती निभाउनुहोस् है। Please turn off the light.
हुन्छ, म गर्छु। All right, I'll do it.
निभाउनु, turn off. बत्ती निभाउनुहोस् है। Please turn off the light.
हुन्छ, म गर्छु। All right, I'll do it.
आज पानी पर्छ त? Will it rain today?
पर्न सक्छ, छाता बोक्नुहोस् है। It might. Please carry an umbrella.
पर्न सक्छ भनेर सम्भावना व्यक्त गर्नको लागि माइट शब्दको प्रयोग गर्ने। आज पानी पर्छ त? Will it rain today?
पर्न सक्छ, छाता बोक्नुहोस् है। It might. Please carry an umbrella.
के छ हो तिम्रो? What's up with you?
खास केही छैन, ठिकठाक। Nothing much, just fine.
ठिकठाक भन्नुपर्दा just fine. के छ हो तिम्रो? What's up with you?
खास केही छैन, ठिकठाक। Nothing much, just fine.
केही नयाँ नौलो? Anything new?
छैन, उही पुरानै हो। No, the same old stuff.
यसलाई फेरि सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस् है। केही नयाँ नौलो? Anything new?
छैन, उही पुरानै हो। No, the same old stuff.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
आऊ बसेर गफ गरौँ। Come, let's sit and have a chat.
ल गरौँ न त। Sure, let's.
गफ गर्नुलाई have a chat. आऊ बसेर गफ गरौँ। Come, let's sit and have a chat.
ल गरौँ न त। Sure, let's.
दिन पनि यतिकै बित्छ हो। Days just fly by.
हो त, कामबाट फुर्सदै हुँदैन। That's right, there is no time off from work.
फेरि एकपटक दोहोर्याउनुहोस् है यो। दिन पनि यतिकै बित्छ हो। Days just fly by.
हो त, कामबाट फुर्सदै हुँदैन। That's right, there is no time off from work.
तपाई के को बारेमा सोच्दै हुनुहुन्छ? What are you thinking about?
म पार्टीको बारेमै सोच्दैछु। I'm thinking about the party.
केही कुराको बारेमा सोच्नु, think about something.
तपाई के को बारेमा सोच्दै हुनुहुन्छ? What are you thinking about?
म पार्टीको बारेमै सोच्दैछु। I'm thinking about the party.
तपाईलाई जाडो भइरहेको छ हो? Are you feeling cold?
अलि अलि। Yes, a little.
यसलाई एकपल्ट फेरि सुन्नुहोस् है। तपाईलाई जाडो भइरहेको छ हो? Are you feeling cold?
अलि अलि। Yes, a little.
तपाईको झोला खोइ? Where is your bag?
मैले घरमै छोडे। I left it at home.
घरमै छाडे भन्नलाई left it at home भनेको। तपाईको झोला खोइ? Where is your bag?
मैले घरमै छोडे। I left it at home.
म अलिकति पैसा बोकौँ? Shall I carry some money?
त्यसबारे चिन्ता नलिनुहोस्। Don't worry about it.
चिन्ता नलिनु भन्नुपर्दा don't worry. म अलिकति पैसा बोकौँ? Shall I carry some money?
त्यसबारे चिन्ता नलिनुहोस्। Don't worry about it.
तपाईले के भन्नुभयो? What did you say?
मैले केही भनिन। I said nothing.
तपाई पनि एकपटक बोलेर दोहोर्याउनुहोस् है अब। तपाईले के भन्नुभयो? What did you say?
मैले केही भनिन। I said nothing.
कति समय लाग्छ त? How long will it take?
झन्डै 10 मिनेट। About 10 minutes.
झन्डै भन्नुपर्दा about शब्द थपेको। कति समय लाग्छ त? How long will it take?
झन्डै 10 मिनेट। About 10 minutes.
तपाई हामीसँग आउँदै हुनुहुन्छ हो? Are you coming with us?
नाइ, म घरमै बस्छु। No, I'll stay home.
यसलाई एकपटक फेरि सुन्नुहोस् है। तपाई हामीसँग आउँदै हुनुहुन्छ हो? Are you coming with us?
नाइ, म घरमै बस्छु। No, I'll stay home.
तपाईले मलाई किन फोन नगरेको? Why didn't you call me?
मेरो फोनको ब्याट्री नै सकियो। My phone battery died.
फोनको ब्याट्री सकिँदा my phone battery died भन्न मिल्छ। तपाईले मलाई किन फोन नगरेको? Why didn't you call me?
मेरो फोनको ब्याट्री नै सकियो। My phone battery died.
मेरो आइडिया कस्तो लाग्यो त? How do you like my idea?
गजबै लाग्यो नि। It sounds great.
एकपटक तपाई पनि बोलेर दोहोर्याउनुहोस् है अब। मेरो आइडिया कस्तो लाग्यो त? How do you like my idea?
गजबै लाग्यो नि। It sounds great.
तपाई कहाँ काम गर्नुहुन्छ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
ब्याङ्कमा काम गर्छु भनेर उत्तर दिने यसरी।
तपाई कहाँ काम गर्नुहुन्छ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
मेरो बस छुट्यो। I missed the bus.
ए लौ, अब के गर्ने? Oh no, now what?
फेरि सुनौ एकपटक। मेरो बस छुट्यो। I missed the bus.
ए लौ, अब के गर्ने? Oh no, now what?
म हिँड्दै जाउँ त? Shall I go walking?
पर्खनुस्, म पुर्याइदिन्छु। Wait, I'll drop you off.
पुर्याइदिन्छु भन्नलाई drop off. म हिँड्दै जाउँ त? Shall I go walking?
पर्खनुस्, म पुर्याइदिन्छु। Wait, I'll drop you off.
मैले तपाईसँग कुरा गर्नु छ। I need to talk to you.
हुन्छ, बसेर गफ गरौँ। Okay, let's sit and have a chat.
अघि जसरी यहाँ पनि have a chat आयो। मैले तपाईसँग कुरा गर्नु छ। I need to talk to you.
हुन्छ, बसेर गफ गरौँ। Okay, let's sit and have a chat.
उनी कता गइन्? Where did she go?
खै थाहा छैन कता। Don't know where.
फेरि एकपटक सुनौ यसलाई। उनी कता गइन्? Where did she go?
खै थाहा छैन कता। Don't know where.
म भित्र आउन सक्छु? May I come in?
हुन्छ, आउनुहोस्। Yes, please do.
नम्र भएर बोल्नु पर्दा प्लिज शब्दको प्रयोग गरिन्छ। म भित्र आउन सक्छु? May I come in?
हुन्छ, आउनुहोस्। Yes, please do.
तपाई किन बोल्नुहुन्न? Why don't you speak?
म अलि लजालु छु, त्यसैले होला। Maybe because I'm a little shy.
लजालुलाई shy भन्ने। तपाई किन बोल्नुहुन्न? Why don't you speak?
म अलि लजालु छु, त्यसैले होला। Maybe because I'm a little shy.
तपाई किन रिसाउनु भएको? Why are you angry?
किनभने तपाईले मसँग झुटो बोल्नुभयो। Because you lied to me.
झुटो बोल्नुलाई lie भनिन्छ, L-I-E lie, र पास्ट फर्ममा lied, L-I-E-D, lied. तपाई किन रिसाउनु भएको? Why are you angry?
किनभने तपाईले मसँग झुटो बोल्नुभयो। Because you lied to me.
के पाक्दैछ हो? गजबको सुगन्ध छ त। What's cooking? It smells great.
तपाईको लागि एक विशेष परिकार। A special dish for you.
फेरि एकपटक सुनौ है यसलाई, अनि तपाई पनि बोलेर दोहोर्याउनुहोस् है। के पाक्दैछ हो? गजबको सुगन्ध छ त। What's cooking? It smells great.
तपाईको लागि एक विशेष परिकार। A special dish for you.
अब तपाई ठिक हुनुहुन्छ? Are you okay now?
मलाई पहिले भन्दा राम्रो छ। Yes, I feel better.
फेरि एकपटक सुनौ यो। अब तपाई ठिक हुनुहुन्छ? Are you okay now?
मलाई पहिले भन्दा राम्रो छ। Yes, I feel better.
यो नबिर्सनु है। Don't forget this.
म याद राख्ने छु। I'll keep it in mind.
बिर्सनुलाई forget. यो नबिर्सनु है। Don't forget this.
म याद राख्ने छु। I'll keep it in mind.
म तपाईमा गर्व गर्छु। I'm proud of you.
धन्यवाद, यो मेरो लागि ठूलो कुरो हो। Thank you, that means a lot to me.
एकपटक सुनौ र तपाई पनि बोलेर दोहोर्याउनुहोस्। म तपाईमा गर्व गर्छु। I'm proud of you.
धन्यवाद, यो मेरो लागि ठूलो कुरो हो। Thank you, that means a lot to me.
हामी अब जानुपर्छ। We have to leave now.
हुन्छ नि त, जाउँ। Let's go then.
जाउँ भन्न let's go. हामी अब जानुपर्छ। We have to leave now.
हुन्छ नि त, जाउँ। Let's go then.
अहिले तपाई हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलबाट अङ्ग्रेजी सिक्दै हुनुहुन्छ।
तपाई किन हाँस्दै हुनुहुन्छ? Why are you laughing?
मलाई रमाइलो कुराको सम्झना आयो। I remembered something funny.
फेरि एकपटक सुनौ यो। तपाई किन हाँस्दै हुनुहुन्छ? Why are you laughing?
मलाई रमाइलो कुराको सम्झना आयो। I remembered something funny.
तपाई त थकित देखिनुहुन्छ त। You look tired.
म कामले लखतरान भएको छु। Yes, I am exhausted from work.
एकदम थाकेको अथवा लखतरान, exhausted. तपाई त थकित देखिनुहुन्छ त। You look tired.
म कामले लखतरान भएको छु। Yes, I am exhausted from work.
बत्ती निभाउनुहोस् है। Please turn off the light.
हुन्छ, म गर्छु। All right, I'll do it.
निभाउनु, turn off. बत्ती निभाउनुहोस् है। Please turn off the light.
हुन्छ, म गर्छु। All right, I'll do it.
आज पानी पर्छ त? Will it rain today?
पर्न सक्छ, छाता बोक्नुहोस् है। It might. Please carry an umbrella.
पर्न सक्छ भनेर सम्भावना व्यक्त गर्नको लागि माइट शब्दको प्रयोग गर्ने। आज पानी पर्छ त? Will it rain today?
पर्न सक्छ, छाता बोक्नुहोस् है। It might. Please carry an umbrella.
के छ हो तिम्रो? What's up with you?
खास केही छैन, ठिकठाक। Nothing much, just fine.
ठिकठाक भन्नुपर्दा just fine. के छ हो तिम्रो? What's up with you?
खास केही छैन, ठिकठाक। Nothing much, just fine.
केही नयाँ नौलो?
Anything new?
छैन, उही पुरानै हो। No, the same old stuff.
यसलाई फेरि सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस् है। केही नयाँ नौलो? Anything new?
छैन, उही पुरानै हो। No, the same old stuff.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
आऊ बसेर गफ गरौँ। Come, let's sit and have a chat.
ल गरौँ न त। Sure, let's.
गफ गर्नुलाई have a chat. आऊ बसेर गफ गरौँ। Come, let's sit and have a chat.
ल गरौँ न त। Sure, let's.
दिन पनि यतिकै बित्छ हो। Days just fly by.
हो त, कामबाट फुर्सदै हुँदैन। That's right, there is no time off from work.
फेरि एकपटक दोहोर्याउनुहोस् है यो। दिन पनि यतिकै बित्छ हो। Days just fly by.
हो त, कामबाट फुर्सदै हुँदैन। That's right, there is no time off from work.
तपाई के को बारेमा सोच्दै हुनुहुन्छ? What are you thinking about?
म पार्टीको बारेमै सोच्दैछु। I'm thinking about the party.
केही कुराको बारेमा सोच्नु। Think about something. तपाई के को बारेमा सोच्दै हुनुहुन्छ? What are you thinking about?
म पार्टीको बारेमै सोच्दैछु। I'm thinking about the party.
तपाईलाई जाडो भइरहेको छ हो? Are you feeling cold?
अलि अलि। Yes, a little.
यसलाई एकपल्ट फेरि सुन्नुहोस् है। तपाईलाई जाडो भइरहेको छ हो? Are you feeling cold?
अलि अलि। Yes, a little.
तपाईको झोला खोइ? Where is your bag?
मैले घरमै छोडे। I left it at home.
घरमै छाडे भन्नलाई left it at home भनेको। तपाईको झोला खोइ? Where is your bag?
मैले घरमै छोडे। I left it at home.
म अलिकति पैसा बोकौं? Shall I carry some money?
त्यसबारे चिन्ता नलिनुहोस्। Don't worry about it.
चिन्ता नलिनु भन्नुपर्दा don't worry. म अलिकति पैसा बोकौं? Shall I carry some money?
त्यसबारे चिन्ता नलिनुहोस्। Don't worry about it.
तपाईले के भन्नुभयो? What did you say?
मैले केही भनिन। I said nothing.
तपाई पनि एकपटक बोलेर दोहोर्याउनुहोस् है अब। तपाईले के भन्नुभयो? What did you say?
मैले केही भनिन। I said nothing.
कति समय लाग्छ त? How long will it take?
झन्डै 10 मिनेट। About 10 minutes.
झन्डै भन्नुपर्दा about शब्द थपेको। कति समय लाग्छ त? How long will it take?
झन्डै 10 मिनेट। About 10 minutes.
तपाई हामीसँग आउँदै हुनुहुन्छ हो? Are you coming with us?
नाइ, म घरमै बस्छु। No, I'll stay home.
यसलाई एकपटक फेरि सुन्नुहोस् है। तपाई हामीसँग आउँदै हुनुहुन्छ हो? Are you coming with us?
नाइ, म घरमै बस्छु। No, I'll stay home.
तपाईले मलाई किन फोन नगरेको? Why didn't you call me?
मेरो फोनको ब्याट्री नै सकियो। My phone battery died.
फोनको ब्याट्री सकिँदा my phone battery died भन्न मिल्छ। तपाईले मलाई किन फोन नगरेको? Why didn't you call me?
मेरो फोनको ब्याट्री नै सकियो। My phone battery died.
मेरो आइडिया कस्तो लाग्यो त? How do you like my idea?
गजबै लाग्यो नि। It sounds great.
एकपटक तपाई पनि बोलेर दोहोर्याउनुहोस् है अब। मेरो आइडिया कस्तो लाग्यो त? How do you like my idea?
गजबै लाग्यो नि। It sounds great.
तपाई कहाँ काम गर्नुहुन्छ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
ब्याङ्कमा काम गर्छु भनेर उत्तर दिने यसरी। तपाई कहाँ काम गर्नुहुन्छ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
मेरो बस छुट्यो। I missed the bus.
ए लौ, अब के गर्ने? Oh no, now what?
फेरि सुनौ एकपटक। मेरो बस छुट्यो। I missed the bus.
ए लौ, अब के गर्ने? Oh no, now what?
म हिँड्दै जाउँ त? Shall I go walking?
पर्खनुस्, म पुर्याइदिन्छु। Wait, I'll drop you off.
पुर्याइदिन्छु भन्नलाई drop off. म हिँड्दै जाउँ त? Shall I go walking?
पर्खनुस्, म पुर्याइदिन्छु। Wait, I'll drop you off.
मैले तपाईसँग कुरा गर्नु छ। I need to talk to you.
हुन्छ, बसेर गफ गरौँ। Okay, let's sit and have a chat.
अघि जसरी यहाँ पनि have a chat आयो। मैले तपाईसँग कुरा गर्नु छ। I need to talk to you.
हुन्छ, बसेर गफ गरौँ। Okay, let's sit and have a chat.
उनी कता गइन्? Where did she go?
खै थाहा छैन कता। Don't know where.
फेरि एकपटक सुनौ यसलाई। उनी कता गइन्? Where did she go?
खै थाहा छैन कता। Don't know where.
म भित्र आउन सक्छु? May I come in?
हुन्छ, आउनुहोस्। Yes, please do.
नम्र भएर बोल्नु पर्दा प्लिज शब्दको प्रयोग गरिन्छ। म भित्र आउन सक्छु? May I come in?
हुन्छ, आउनुहोस्। Yes, please do.
तपाई किन बोल्नुहुन्न? Why don't you speak?
म अलि लजालु छु, त्यसैले होला। Maybe because I'm a little shy.
लजालुलाई shy भन्ने। तपाई किन बोल्नुहुन्न? Why don't you speak?
म अलि लजालु छु, त्यसैले होला। Maybe because I'm a little shy.
तपाई किन रिसाउनु भएको? Why are you angry?
किनभने तपाईले मसँग झुटो बोल्नुभयो। Because you lied to me.
झुटो बोल्नुलाई lie भनिन्छ, L-I-E lie, र पास्ट फर्ममा lied, L-I-E-D, lied. तपाई किन रिसाउनु भएको? Why are you angry?
किनभने तपाईले मसँग झुटो बोल्नुभयो। Because you lied to me.
के पाक्दैछ हो? गजबको सुगन्ध छ त। What's cooking? It smells great.
तपाईको लागि एक विशेष परिकार। A special dish for you.
फेरि एकपटक सुनौ है यसलाई, अनि तपाई पनि बोलेर दोहोर्याउनुहोस् है। के पाक्दैछ हो? गजबको सुगन्ध छ त। What's cooking? It smells great.
तपाईको लागि एक विशेष परिकार। A special dish for you.
अब तपाई ठिक हुनुहुन्छ? Are you okay now?
मलाई पहिले भन्दा राम्रो छ। Yes, I feel better.
फेरि एकपटक सुनौ यो। अब तपाई ठिक हुनुहुन्छ? Are you okay now?
मलाई पहिले भन्दा राम्रो छ। Yes, I feel better.
यो नबिर्सनु है। Don't forget this.
म याद राख्नेछु। I'll keep it in mind.
बिर्सनुलाई forget. यो नबिर्सनु है। Don't forget this.
म याद राख्नेछु। I'll keep it in mind.
म तपाईमा गर्व गर्छु। I'm proud of you.
धन्यवाद, यो मेरो लागि ठूलो कुरो हो। Thank you, that means a lot to me.
एकपटक सुनौ र तपाई पनि बोलेर दोहोर्याउनुहोस्। म तपाईमा गर्व गर्छु। I'm proud of you.
धन्यवाद, यो मेरो लागि ठूलो कुरो हो। Thank you, that means a lot to me.
हामी अब जानुपर्छ। We have to leave now.
हुन्छ नि त, जाउँ। Let's go then.
जाउँ भन्न let's go. हामी अब जानुपर्छ। We have to leave now.
हुन्छ नि त, जाउँ। Let's go then.
अहिले तपाई हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलबाट अङ्ग्रेजी सिक्दै हुनुहुन्छ।
तपाई किन हाँस्दै हुनुहुन्छ? Why are you laughing?
मलाई रमाइलो कुराको सम्झना आयो। I remembered something funny.
फेरि एकपटक सुनौ यो। तपाई किन हाँस्दै हुनुहुन्छ? Why are you laughing?
मलाई रमाइलो कुराको सम्झना आयो। I remembered something funny.
तपाई त थकित देखिनुहुन्छ त। You look tired.
म कामले लखतरान भएको छु। Yes, I am exhausted from work.
एकदम थाकेको अथवा लखतरान, exhausted. तपाई त थकित देखिनुहुन्छ त। You look tired.
म कामले लखतरान भएको छु। Yes, I am exhausted from work.
बत्ती निभाउनुहोस् है। Please turn off the light.
हुन्छ, म गर्छु। All right, I'll do it.
निभाउनु, turn off. बत्ती निभाउनुहोस् है। Please turn off the light.
हुन्छ, म गर्छु। All right, I'll do it.
आज पानी पर्छ त? Will it rain today?
पर्न सक्छ, छाता बोक्नुहोस् है। It might. Please carry an umbrella.
पर्न सक्छ भनेर सम्भावना व्यक्त गर्नको लागि माइट शब्दको प्रयोग गर्ने। आज पानी पर्छ त? Will it rain today?
पर्न सक्छ, छाता बोक्नुहोस् है। It might. Please carry an umbrella.
के छ हो तिम्रो? What's up with you?
खास केही छैन, ठिकठाक। Nothing much, just fine.
ठिकठाक भन्नुपर्दा just fine. के छ हो तिम्रो? What's up with you?
खास केही छैन, ठिकठाक। Nothing much, just fine.
केही नयाँ नौलो? Anything new?
छैन, उही पुरानै हो। No, the same old stuff.
यसलाई फेरि सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस् है। केही नयाँ नौलो? Anything new?
छैन, उही पुरानै हो। No, the same old stuff.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
आऊ बसेर गफ गरौँ। Come, let's sit and have a chat.
ल गरौँ न त। Sure, let's.
गफ गर्नुलाई have a chat. आऊ बसेर गफ गरौँ। Come, let's sit and have a chat.
ल गरौँ न त। Sure, let's.
दिन पनि यतिकै बित्छ हो। Days just fly by.
हो त, कामबाट फुर्सदै हुँदैन। That's right, there is no time off from work.
फेरि एकपटक दोहोर्याउनुहोस् है यो। दिन पनि यतिकै बित्छ हो। Days just fly by.
हो त, कामबाट फुर्सदै हुँदैन। That's right, there is no time off from work.
तपाई के को बारेमा सोच्दै हुनुहुन्छ? What are you thinking about?
म पार्टीको बारेमै सोच्दैछु। I'm thinking about the party.
केही कुराको बारेमा सोच्नु, think about something. तपाई के को बारेमा सोच्दै हुनुहुन्छ? What are you thinking about?
म पार्टीको बारेमै सोच्दैछु। I'm thinking about the party.
तपाईलाई जाडो भइरहेको छ हो? Are you feeling cold?
अलि अलि। Yes, a little.
यसलाई एकपल्ट फेरि सुन्नुहोस् है। तपाईलाई जाडो भइरहेको छ हो?
Are you feeling cold?
अलि अलि। Yes, a little.
तपाईको झोला खोइ? Where is your bag?
मैले घरमै छोडे। I left it at home.
घरमै छाडे भन्नलाई left it at home भनेको। तपाईको झोला खोइ? Where is your bag?
मैले घरमै छोडे। I left it at home.
म अलिकति पैसा बोकौँ? Shall I carry some money?
त्यसबारे चिन्ता नलिनुहोस्। Don't worry about it.
चिन्ता नलिनु भन्नुपर्दा don't worry. म अलिकति पैसा बोकौँ? Shall I carry some money?
त्यसबारे चिन्ता नलिनुहोस्। Don't worry about it.
तपाईले के भन्नुभयो? What did you say?
मैले केही भनिन। I said nothing.
तपाई पनि एकपटक बोलेर दोहोर्याउनुहोस् है अब। तपाईले के भन्नुभयो? What did you say?
मैले केही भनिन। I said nothing.
कति समय लाग्छ त? How long will it take?
झन्डै 10 मिनेट। About 10 minutes.
झन्डै भन्नुपर्दा about शब्द थपेको। कति समय लाग्छ त? How long will it take?
झन्डै 10 मिनेट। About 10 minutes.
तपाई हामीसँग आउँदै हुनुहुन्छ हो? Are you coming with us?
नाइ, म घरमै बस्छु। No, I'll stay home.
यसलाई एकपटक फेरि सुन्नुहोस् है। तपाई हामीसँग आउँदै हुनुहुन्छ हो? Are you coming with us?
नाइ, म घरमै बस्छु। No, I'll stay home.
तपाईले मलाई किन फोन नगरेको? Why didn't you call me?
मेरो फोनको ब्याट्री नै सकियो। My phone battery died.
फोनको ब्याट्री सकिँदा my phone battery died भन्न मिल्छ। तपाईले मलाई किन फोन नगरेको? Why didn't you call me?
मेरो फोनको ब्याट्री नै सकियो। My phone battery died.
मेरो आइडिया कस्तो लाग्यो त? How do you like my idea?
गजबै लाग्यो नि। It sounds great.
एकपटक तपाई पनि बोलेर दोहोर्याउनुहोस् है अब। मेरो आइडिया कस्तो लाग्यो त? How do you like my idea?
गजबै लाग्यो नि। It sounds great.
तपाई कहाँ काम गर्नुहुन्छ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
ब्याङ्कमा काम गर्छु भनेर उत्तर दिने यसरी। तपाई कहाँ काम गर्नुहुन्छ? Where do you work?
म ब्याङ्कमा काम गर्छु। I work at a bank.
मेरो बस छुट्यो। I missed the bus.
ए लौ, अब के गर्ने? Oh no, now what?
फेरि सुनौ एकपटक। मेरो बस छुट्यो। I missed the bus.
ए लौ, अब के गर्ने? Oh no, now what?
म हिँड्दै जाउँ त? Shall I go walking?
पर्खनुस्, म पुर्याइदिन्छु। Wait, I'll drop you off.
पुर्याइदिन्छु भन्नलाई drop off. म हिँड्दै जाउँ त? Shall I go walking?
पर्खनुस्, म पुर्याइदिन्छु। Wait, I'll drop you off.
मैले तपाईसँग कुरा गर्नु छ। I need to talk to you.
हुन्छ, बसेर गफ गरौँ। Okay, let's sit and have a chat.
अघि जसरी यहाँ पनि have a chat आयो। मैले तपाईसँग कुरा गर्नु छ। I need to talk to you.
हुन्छ, बसेर गफ गरौँ। Okay, let's sit and have a chat.
उनी कता गइन्? Where did she go?
खै थाहा छैन कता। Don't know where.
फेरि एकपटक सुनौ यसलाई। उनी कता गइन्? Where did she go?
खै थाहा छैन कता। Don't know where.
म भित्र आउन सक्छु? May I come in?
हुन्छ, आउनुहोस्। Yes, please do.
नम्र भएर बोल्नु पर्दा प्लिज शब्दको प्रयोग गरिन्छ। म भित्र आउन सक्छु? May I come in?
हुन्छ, आउनुहोस्। Yes, please do.
तपाई किन बोल्नुहुन्न? Why don't you speak?
म अलि लजालु छु, त्यसैले होला। Maybe because I'm a little shy.
लजालुलाई shy भन्ने। तपाई किन बोल्नुहुन्न? Why don't you speak?
म अलि लजालु छु, त्यसैले होला। Maybe because I'm a little shy.
तपाई किन रिसाउनु भएको? Why are you angry?
किनभने तपाईले मसँग झुटो बोल्नुभयो। Because you lied to me.
झुटो बोल्नुलाई lie भनिन्छ, L-I-E lie, र पास्ट फर्ममा lied, L-I-E-D lied. तपाई किन रिसाउनु भएको? Why are you angry?
किनभने तपाईले मसँग झुटो बोल्नुभयो। Because you lied to me.
के पाक्दैछ हो? गजबको सुगन्ध छ त। What's cooking? It smells great.
तपाईको लागि एक विशेष परिकार। A special dish for you.
फेरि एकपटक सुनौ है यसलाई, अनि तपाई पनि बोलेर दोहोर्याउनुहोस् है। के पाक्दैछ हो? गजबको सुगन्ध छ त। What's cooking? It smells great.
तपाईको लागि एक विशेष परिकार। A special dish for you.
अब तपाई ठिक हुनुहुन्छ? Are you okay now?
अँ, मलाई पहिले भन्दा राम्रो छ। Yes, I feel better.
फेरि एकपटक सुनौ यो। अब तपाई ठिक हुनुहुन्छ? Are you okay now?
अँ, मलाई पहिले भन्दा राम्रो छ। Yes, I feel better.
यो नबिर्सनु है। Don't forget this.
म याद राख्ने छु।
I'll keep it in mind.
बिर्सनुलाई forget. यो नबिर्सनु है। Don't forget this.
म याद राख्नेछु। I'll keep it in mind.
म तपाईमा गर्व गर्छु। I'm proud of you.
धन्यवाद, यो मेरो लागि ठूलो कुरो हो। Thank you, that means a lot to me.
एकपटक सुनौ र तपाई पनि बोलेर दोहोर्याउनुहोस्। म तपाईमा गर्व गर्छु। I'm proud of you.
धन्यवाद, यो मेरो लागि ठूलो कुरो हो। Thank you, that means a lot to me.
हामी अब जानुपर्छ। We have to leave now.
हुन्छ नि त, जाउँ। Let's go then.
जाउँ भन्न let's go. हामी अब जानुपर्छ। We have to leave now.
हुन्छ नि त, जाउँ। Let's go then.
अहिले तपाई हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलबाट अंग्रेजी सिक्दै हुनुहुन्छ।
तपाई किन हाँस्दै हुनुहुन्छ? Why are you laughing?
मलाई रमाइलो कुराको सम्झना आयो। I remembered something funny.
फेरि एकपटक सुनौ यो। तपाई किन हाँस्दै हुनुहुन्छ? Why are you laughing?
मलाई रमाइलो कुराको सम्झना आयो। I remembered something funny.
तपाई त थकित देखिनुहुन्छ त। You look tired.
म कामले लखतरान भएको छु। Yes, I am exhausted from work.
एकदम थाकेको अथवा लखतरान, exhausted. तपाई त थकित देखिनुहुन्छ त। You look tired.
म कामले लखतरान भएको छु। Yes, I am exhausted from work.
बत्ती निभाउनुहोस् है। Please turn off the light.
हुन्छ, म गर्छु। All right, I'll do it.
निभाउनु, turn off. बत्ती निभाउनुहोस् है। Please turn off the light.
हुन्छ, म गर्छु। All right, I'll do it.
आज पानी पर्छ त? Will it rain today?
पर्न सक्छ, छाता बोक्नुहोस् है। It might. Please carry an umbrella.
पर्न सक्छ भनेर सम्भावना व्यक्त गर्नको लागि माइट शब्दको प्रयोग गर्ने। आज पानी पर्छ त? Will it rain today?
पर्न सक्छ, छाता बोक्नुहोस् है। It might. Please carry an umbrella.